दर्शकवृन्द, माघको 18 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले बक्स अफिसमा आज 13 दिन पार गर्दैछ भने माघको 25 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली कथानक चलचित्रहरू मम्मी, जुना र सारङ्गले बक्स अफिसमा आज 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्र एक्टर टेक वानको। राजन भूषालको निर्देशन, त्यसैगरी राजन भूषाल र आकाश बरालको पटकथा रहेको प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, दिव्य देव, सुशील सिटौला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र हो एक्टर टेक वान। अद्रित फिल्म्स र मोती फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आक्रामक कमाई गर्ने अपेक्षा गरिएको थियो। हुन त चलचित्रले वर्ड अफ माउथ राम्रै पाएको थियो, तर बक्स अफिसमा भने भने जस्तो कमाई गर्न सकेन। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा मात्र 1 करोड 45 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। आज बुधबार प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले त्यहाँ चलचित्रको अकुपेन्सी मर्निङको सोमा 20 देखि लिएर 30% थियो भने डेको सोसम्म आइपुग्दा 30 देखि लिएर 40% थियो। तर ओभरअल अकुपेन्सी भने बिहानीको सोमा मात्र 5 देखि लिएर 6%, दिउँसोको सोमा 10 देखि लिएर 12% थियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा भने चलचित्रको ओभरअल अकुपेन्सी मात्र 15 देखि लिएर 20% हाराहारीको रहने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज मात्र 4 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मम्मीको। समर निरौलाको निर्देशन, त्यसैगरी पूर्णिमा जोशी र समर निरौलाको लेखन रहेको हरर जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले प्रियङ्का कार्की, त्यसैगरी सुलक्षण भारती, दिया मास्के लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। SO25 को ब्यानरमा निर्माण भएको यो चलचित्रले प्रिमियर सो र दर्शक र समीक्षक दुवैबाट राम्रो रेस्पोन्स प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। यो चलचित्रले हिजो 5 दिनसम्म आइपुग्दा झन्डै इस्टिमेट रूपमा 40 देखि लिएर 45 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। चलचित्रले आज डिल्ले भएका सिनेमा घरहरूमा झन्डै 40 देखि लिएर 50% को अकुपेन्सी लिएको छ। त्यसैगरी ओभरअल अकुपेन्सी भने चलचित्रले मर्निङको सोमा 5 देखि लिएर 8% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% को लिएको थियो। त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा भने चलचित्रले 20 देखि लिएर 25% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज छैठौँ दिन झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र जुना एक बेथाको। जीवन सेन्चुरीको निर्देशन, त्यसैगरी राजबहादुर सानेको कथा रहेको अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र Godavari films production and research प्रालीको ब्यानरमा निर्माण भएको हो। यो चलचित्रले पनि दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो, तर चलचित्रले बक्स अफिसमा भने कमजोर कमाई गरिरहेको छ। हुन त यो चलचित्रको पनि निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक फिगर सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा झन्डै 35 देखि लिएर 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। आज डिल्डे हुने सिनेमा घरमा यो चलचित्रको अकुपेन्सी 30 देखि लिएर 40% सम्म छ भने ओभरअल अकुपेन्सी भने मर्निङको सोमा 5 देखि लिएर 7% को थियो। त्यसैगरी डेको सोसम्म आइपुग्दा 10 देखि 12 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% भन्दा माथि रहने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र जुनाले आज छैठौँ दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 7 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र सारङको। प्रशान्त तामाङको लेखन तथा निर्देशनमा तयार भएको बाल मनोविज्ञानमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले रिचा शर्मा, उत्पल झा, आदित्य कार्की, सम्राट थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शन बुद्ध फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा मात्र अल नेपाल 12 देखि लिएर 15 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। डिल डे भएका हलमा पनि चलचित्रको अकुपेन्सी मात्र 10 देखि लिएर 15% को छ। ओभरअल अकुपेन्सी भने 5 देखि लिएर 7% को मात्र छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज छैठौँ दिन मात्र 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।